छ, मासु छ,
20वटा भयो आलु त। 20 21वटा भयो।
आँप छ।
त्यही आँप भन्नु।
आरुको पर्दैन।
21वटा भयो त।
ए आरुको खाएर आरुको पर्दैन।
मासु शुद्धै 21वटा भयो ल।
मासु बरु आल्चा पनि पर्दैन कि आल्चा नि पानी
हामीले त अझ त्यो सिजन भएको भए त कति
मैले त च्याउको र माछाको बनाउन
ल बट्टा रेडी बनाऊँ है साथीहरू।
आल्चाको नि बनाउने हो।
म्याडम यहाँ खाना ल्याऊ कि होइन? तेलासी बनाउने कि तातै खाना?
ए आज त यो लुगाभरि खुर्सानी
ए बेसार जोख्नु रे।
ल म जोख्छु यहाँ फटाफट म जोख्छु खै। सिल गरिसक्यो भन्नु के?
ल साथीहरू, यो गुन्द्रुक र भट्टको अचार गराउन लागेछ, हेर्नु
म तिम्रो साथी
फेरि उचाल्नु त, फेरि उचाल्नु।
होला।
उहाँले गर्नु सिकाउँछ।
यानु दिदी,
उतार्नु
यता खुर्सानी देखाउनु, यता खुर्सानी फुराउँदैछ।
ल ल ल, ओ यता यानु दिदीले पकाउने, खुराउने, चलाउने है।
अब के कुरा
खुर्सानी।
खुर्सानी हेर्नु होला।
यो निकै हुन्छ होला।
गुन्द्रुक र भट्ट मिक्स गरेर अचार बनाइदिउँछ साथीहरू, चाहिए सम्पर्क गर्नु होला।
पर्यो त नि गाह्रो भयो।
उहाँ दिदीको दिन आज भुटेरै गयो है। रमाइलो छ, रमाइलो। ल
तिमीहरूको छोपमा नजर लाउँछ बाहिरको।
गुन्द्रुक र भट्टको अचार गराउन साथीहरू, हेर्दै गर्नु होला।
एकदम मिठो भयो अरे। ए मलाई फेरि यहाँ भित्र ताम्न पर्यो भने।
तिमीहरूको छोप आज दिनुहोस् न।
मायालाई त बनाएको डढाउनलाई।
होइन होइन, खुर्सानी र लसुन।
ए बाबा किन डढाउँदा तिम्रो छ भुटेर भन जस्दिन न।
हो त भरे
चुलोमा नि गाह्रै भयो बिचरा।
गाह्रो भयो त्यहाँ।
बिचरा गरे।
आल्चा।
किन लर्रा तान्नु त्यो बेला त।
गुन्द्रुक र भट्टको अचार बनाउन लागेको, हेर्नु होला साथीहरू।
खुर्सानी टोक्न डराइन्छ त्यो बेला गऱ्यो
अब डब्बामा भरेपछि मोलेको एउटा अनि डब्बामा भरेको एउटा।
मैले त अब घर